नाउँ सुन्नु भएको होला होइन। र हाम्रो डाक्टर साहबले मैले यहीँबाट पनि उहाँको खुट्टा समातेँ डाक्टर साहब, किनकि तपाईँ जस्तो धेरै साथ सपोर्ट रह्यो होइन, र यसरी हाम्रो ज्ञानेन्द्रलाई यो ठाउँसम्म पुर्याउनुको लागि होइन, साँच्चीकै खुसी लाग्छ डाक्टर साहब। र आफ्नो मन्तव्यको लागि एकपटक ताली बजाइदिनुहोस्, जोसिलो आवाज हाम्रो डाक्टर सुरेन्द्र भण्डारी।
बस्नेतजी, धेरै धेरै धन्यवाद। उपस्थित आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, पत्रकार मित्रहरू, मिडियाका सम्पूर्ण साथीहरू, वास्तवमै आज यो कार्यक्रम हुँदा म आफै पनि इमोसनल भएको छु। तपाईँहरूले ज्ञानेन्द्र शाहीमाथि जुन माया देखाउनु भयो, जुन ममता देखाउनु भयो, जुन आतिथ्यता दिनुभयो, यो एकदमै अनुपम छ। यसले एउटा कुरा निश्चित रूपमा प्रमाणित गर्छ कि ज्ञानेन्द्र शाहीजीले उठाउनु भएको आवाज सत्य रहेछ र त्यो सत्यको आवाजलाई कसैले पनि दबाएर नदबिने रहेछ। जब ज्ञानेन्द्रजी जुन ठाउँमा हुर्किनुभयो, बढ्नुभयो, त्यो ठाउँका आमा बुबाहरूले ज्ञानेन्द्र शाहीको बारेमा जब यति ठुलो आतिथ्यता र माया देखाउनुहुन्छ, ज्ञानेन्द्र शाहीले गलत काम गरेको भए पक्कै पनि आज तपाईँहरूले यो माया दिनुहुन्थेन। त्यसैले हामी विश्वस्त छौँ, ज्ञानेन्द्र शाहीले उठाएका जुन आवाज छन्, भ्रष्टाचारको विरुद्धमा उहाँले चालेका कदमहरू छन्, ती कदम र ती आवाजहरू मूर्त रूप लिनेछन्। त्यो मूर्त रूप लिनका लागि आजको यो जुन कार्यक्रम यहाँले राख्नु भएको छ, त्यो त्यसको एउटा ज्वलन्त उदाहरण र प्रमाण हो भन्ने कुरो मलाई लाग्छ। र जबसम्म हामी प्रत्येक नेपाली नागरिकले यो मुलुकलाई बचाउनका लागि हाम्रा आफ्ना राजनीतिक दल, विचार, आस्थाभन्दा माथि उठेर एकचोटि नेपाली नागरिक भएर मुलुकको लागि केही गर्ने प्रण गर्दैनौँ, तबसम्म यो मुलुकको राष्ट्रियता पनि धरापमा परिराखेको छ, योभन्दा सङ्कटमा जानेछ र भ्रष्टाचारले पनि मुलुकलाई चुर्लुम्मै डुबाएको छ र भ्रष्टाचारीकै शासन हुनेछ। त्यसैले हामी लोकतन्त्र, बहुदलीय लोकतन्त्रमा विश्वास गर्छौँ, दलहरूको आवश्यकतामा विश्वास गर्छौँ, तर दलहरू लोकतन्त्रको पहरेदार हुनुपर्छ, दलहरू भ्रष्टाचार विरोधी हुनुपर्छ, नेताहरू भ्रष्टाचारको विरुद्धमा उभिन सक्नुपर्छ। आजको समस्या यही भयो, नेताहरू स्वयं भ्रष्टाचारका नायकै बने, दलहरूभित्र सुधार हुन सकेन। त्यसले गर्दाखेरि ज्ञानेन्द्र शाही जस्ता व्यक्तिहरूले भ्रष्टाचारको विरुद्धमा आवाज उठाउनु पर्यो र यो आवाज तपाईँहरूको माया र ममताले झन् सशक्त बन्नेछ र यसले सफलता प्राप्त गर्नेछ। र हामी यो नेपालका लागि नेपाली जुन अभियान छ, यो अभियान प्रत्येक नागरिकको अभियान हो। यो कुनै राजनीतिक दल होइन, कुनै विचार होइन, कुनै आस्था होइन। यो अभियानमा सम्पूर्ण नेपाली नागरिकहरू स्वतन्त्र रूपमा सहभागी हुन सक्नुहुन्छ, सम्मिलित हुन सक्नुहुन्छ र तपाईँहरूको साथ हामीसँग होस् र तपाईँहरूको साथ बिना हामी अगाडि बढ्न सक्दैनौँ। तपाईँहरूको साथ महत्त्वपूर्ण छ, त्यसले मात्रै ज्ञानेन्द्र शाहीलाई सफल बनाउँछ भन्दै मेरो दुई शब्द म यहीँ अन्त्य गर्दछु। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद आफ्नो उत्कृष्ट विचारको लागि डाक्टर सुरेन्द्र भण्डारी। अब हाम्रो ज्ञानेन्द्र शाहीले पनि साँच्चीकै एउटा जोसिलो कुराहरू मन्तव्य राख्नु नै हुनेछ र फेरि पनि धन्यवाद भन्न चाहे हाम्रा लुबु प्रहरी परिसरका सरहरू आउनु भएको छ होइन। र अलिकति प्रहरीलाई नै चाहिँ जोडेर भन्नुपर्दाखेरि यस्ता प्रहरीहरू पनि छन् जिल्ला जिल्लामा जो ज्ञानेन्द्र शाहीलाई सुरक्षा दिनको लागि आउनु भएको छ, साँच्चीकै सुरक्षामा खटिनु भएको छ। एकपटक ताली बजाइदिउँ हाम्रा प्रहरी परिसरका साथीहरू है। हाम्रो प्रमुख पनि आउनु भएको थियो अघि नै हाम्रो सर होइन। र त्यस्ता प्रहरीहरू पनि छन् जो ज्ञानेन्द्र शाहीलाई बिना प्रमाण, बिना पुर्जी यसै गरी बोल्दै गरेको ठाउँबाट न्यु खोजेर लगेर पिट्दै पिट्दै लगेर नालीमा गाडेर लगेर चौकीभित्र थुनेर यातना दिएर खुट्टो माझ्दै अहिले पनि प्लास्टर गरिरहनु भएको छ, अस्पतालबाट सिधै आउनु भएको होइन। त्यस्ता प्रहरीहरू पनि छन्। प्रहरी सङ्गठन आफैमा एउटा अनुशासित सङ्गठन हो, हामीले भनेका छौँ, तर त्यो सङ्गठनभित्र पनि कोही त्यस्ता खालका प्रहरीहरू छन् जो राष्ट्र समृद्धि बनोस्, जनताले सुख पाउन् भनेर सोच्दैनन्, चाहँदैनन् है। यसको बारेमा अहिले ज्ञानेन्द्र शाहीले भन्नु होला होइन, तर चाहिँ नि भनौँ न, प्रहरीले पिट्छ भन्ने थाहा छ क्या मलाई होइन, किनकि मैले पनि धेरै पटक प्रहरीको पिटा खाएको छु है। तर यसै गरी पिट्छ भनेर चाहिँ नि यसरी पिट्छ भनेर चाहिँ थाहा थिएन मलाई है। त्यो निर्दयी पाराले पिटेको डाक्टर सुरेन्द्र केसीले भन्नुहुन्थ्यो कि यो कुरो चाहिँ नि मलाई खुसी लाग्छ। र अब आयो भने हाम्रो एउटा कार्यक्रमलाई अगाडि बढाउँदाखेरि छोटो मन्तव्य राखिदिनु हुनुको लागि डाक्टर भुवन, के अरे हाम्रो भुवनेश्वर थापा अधिवक्ता हुनुहुन्छ, नेपालको लागि नेपाली अभियानका अर्का अभियन्ता र अस्ति बहस पनि गर्नुभएको थियो, म पनि बहस गर्ने बेला सँगै बस्न पाएको थिएँ। एकदम एउटा उत्कृष्ट बहस गर्ने, उहाँको बहस सुन्दाखेरि त्यो बेला झन् एउटा आमसभै जस्तो भएको थियो भित्र होइन। अनि सरले पनि होइन हजुर भनेर भनिदिनु भएको थियो होइन। यो जोसिलो खालको जुन यो हाम्रो नेपालको लागि नेपाली अभियानमा सबै 101 हाम्रो अभियन्ताहरू हुनुहुन्छ र आफ्नो छोटो मन्तव्यको लागि एकपटक ताली बजाइदिनुहोस्। यसपछि हाम्रो ज्ञानेन्द्र शाहीको मन्तव्य अवश्य पनि राख्छौँ हामी। भुवनेश्वर थापा।
परतन्त्र समाप्त गरी समृद्ध नेपाल बनाउने अभियानका लागि यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरू हार्दिक नमस्कार टक्र्याउँछु। मुलुकमा पटक पटक द्वन्द्वका विभीषिकाहरू रोपिरहे, राजनीतिका नाममा नागरिकहरूलाई दुःख दिने कार्यहरू भइरहे। पटक पटकको आन्दोलन तपाईहरूले विश्लेषण र मूल्याङ्कन गर्नुहोस्। पटक पटकका आन्दोलनमा नेपाली नागरिकहरूलाई दुःख र पीडा दिने कार्यदेखि बाहेक कुनै कार्यहरू भएको छैनन्। त्यो इतिहासले पुष्टि गरिसकेको छ। नेपाली नागरिकलाई समृद्ध बनाउने खेल, समृद्ध बनाउने अभियान कुनै पनि मिसन र भिजन र प्लान यो मुलुकमा देखिरहेको छैन। आज हामीले अघि भर्खरै भन्यौँ, प्रहरीले कुट्नुहुन्छ र मैले कुटाइ पनि खाएँ भनेर भन्नुभयो। प्रहरीको काम कुट्ने काम होइन, त्यो कुट्ने कार्यहरू सदाका लागि बन्द गर्ने कार्य हो भन्ने यहाँबाट म विनम्रतापूर्वक सबैमा निवेदन गर्दछु। प्रहरीले कुनै पनि घटना हुनुभन्दा अगाडि नै नियन्त्रण गर्न सक्नुपर्छ र कुनै पनि दुर्घटना हुन नदिने वातावरण सिर्जना गर्ने नेपाल प्रहरीको कार्य हो भन्ने कुरा यहाँबाट म उद्घोष गर्दछु। आदरणीय उपस्थित न्यायप्रेमी जनसमुदायहरू, हामीले देखेका छौँ, हामीले भोगेका छौँ। आज 70 लाख नेपाली नागरिकलाई विदेशको त्यो 45 डिग्रीको तातो एउटा चाहिँ के राक्षसीपूर्ण व्यवहारमा आफ्नो चाहिँ श्रम गर्नलाई चाहिँ के पठाइरहेको छ। यो राजनीतिक व्यवस्थाको कारणले भएको छ। यो राजनीतिक व्यवस्थाको कारणले नेपाली नागरिकले एउटालाई एउटा नेपाली नागरिकले अर्को नेपाली नागरिकलाई शत्रुतापूर्ण व्यवहार गरिरहेको छ। वैचारिक क्रान्ति र वैचारिक बहस मार्फत एउटा नेपाली र अर्को नेपाली बीच मेलमिलाप हुने वातावरण सिर्जना भइरहेको छैन। हो, यसैको लागि ज्ञानेन्द्र शाही, प्राध्यापक डाक्टर सुरेन्द्र भण्डारी लगायतका साथीहरूले यो भ्रष्टाचार विरोधी अभियान मार्फत समग्र 3 करोड नेपाली जनतालाई, समग्र 3 करोड नेपाली नागरिकलाई एकताको सूत्रमा बाँधेर समृद्धशाली नेपाल बनाउने अभियानको लागि यो अभियान सुरु गरेको कुराहरू यो ठाउँमा आएर म विनम्रतापूर्वक जाहेर गर्दछु। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, हामीले भनेका छौँ 70 लाख विदेशमा नागरिकलाई विदेशमा चाहिँ रोजगारका लागि जानुपर्ने वातावरण होइन। यो मुलुकमा हामीसँग भएका स्रोत र साधन सदुपयोग गऱ्यौँ भनेदेखि हामीले 5 करोड विदेशीलाई यहीँ रोजगारी दिन सक्ने हामीसँग चाहिँ रिसर्च र अनुसन्धान भएको कुरा पनि यहीँबाट म उद्घोष गर्दछु। न्यायप्रेमी जनसमुदायहरू, हामीले भनेका छौँ हिंसा द्वन्द्वलाई निमित्तान्य पारेर वैचारिक बहस मार्फत आफ्नो क्षमता र सदुपयोगलाई गरेर त्यो क्षमताको सदुपयोग मार्फत समृद्ध नेपाल निर्माण गर्ने अभियान भएको उद्घोष गर्दै हामीले भनेका छौँ 83,000 मेगावाट विद्युत उत्पादन हुने मुलुकमा 22 घन्टासम्म लोड सेडिङ थियो। आज भर्खरै मात्रै 2 वर्षदेखि लोड सेडिङको चाहिँ केही मात्रामा चाहिँ हामीले चाहिँ नियन्त्रण गर्दै गएका छौँ भनेदेखि हामीले जुन किसिमले चाहिँ पेट्रोलियम पदार्थहरू आयात गरिरहेका छौँ त्यसलाई निस्तेज बनाउने हामीसँग एउटा चाहिँ मिसन छ। त्यो मिसनलाई साथ दिनुहोस्। यो देशको समृद्ध, यो देशको चाहिँ भाग्य र भविष्य सुनिश्चित गर्दै सबै नेपाली 3 करोड नागरिकलाई 1-1 लाख रुपियाँ तलब दिन सक्ने चाहिँ मुलुक बनाउने हाम्रो अभियान हो, नेपालका लागि नेपालीको अभियान। त्यही अभियानको लागि हामी सबैसँग भएको क्षमता प्रदर्शन गरेर यो देश समृद्धको चरणमा पुर्याउने हाम्रो अभियान भएको यहाँ विनम्रतापूर्वक जाहेर गर्दै मैले यहीँबाट उद्घोष गर्छु। प्रहरीका साथीहरू, सुरक्षाकर्मी मित्रहरू, तपाईहरूले नेपालका लागि नेपाली भन्ने अभियानका साथीहरू आएपछि पूर्ण रूपमा साथ सहयोग गर्नुहोस्। तपाईहरूलाई समृद्ध बनाउने, तपाईहरूको जीवन निर्वाह हुने ग्यारेन्टी गर्ने, तपाईहरूलाई कुनै पनि द्वन्द्व र अप्ठ्यारोमा नपार्ने हामीले चाहिँ उद्घोष गर्दै मेरो भनाइलाई छाया पर्छु। धन्यवाद, नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद हाम्रो अधिवक्ता भुवनेश्वर थापा, एकदम जोसिलो कुरा गर्नुहुन्छ। अब होइन, अब हाम्रो।